जीवन के हो, जीवनमा आउने समस्याहरू के हो, जीवनमा आउने दुःख के हो, यदि हामी यसलाई राम्ररी जान्दछौँ, यसलाई हामी राम्ररी सोच विचार गर्छौँ, यसलाई निपुणताले हामी जान्दछौँ र हामीले जीवनको क्लासमा डिग्री पास गऱ्यौँ भने अनि मात्र हामीलाई कुनै पनि रोग आओस्, दुःख कष्ट आओस्, भय आओस्, समस्याहरू आओस्, कुनै पनि हामीलाई समस्या आए पनि हामीलाई टेन्सन हुने छैन, हामी कहिले दुखी हुने छैनौँ। त्यसको लागि जीवन के हो त्यो जान्नु आवश्यक छ। जीवनहरूमा आउने समस्या के हो र यो दुःख कष्ट कसरी आउँछ, किन आउँछ, के हो यो सब, त्यसलाई हामीले बुझ्नु आवश्यक छ। यदि तपाईँले कहिले पनि कम्प्युटर चलाउनु भएको छैन र तपाईँले कम्प्युटर चलाउनु पर्यो भने डाइरेक्ट गएर तपाईँ कम्प्युटर चलाउन सक्नुहुन्छ? सक्नुहुन्न। यदि तपाईँ चलाउन थाल्नुभयो भने पनि तपाईँले अनेक मिस्टेकहरू गर्नुहुन्छ र त्यसको लागि यदि त्यसलाई तपाईँ राम्ररी चलाउन चाहनुहुन्छ भने तपाईँले कम्प्युटर क्लास लिनु आवश्यक छ। अब तपाईँलाई कम्प्युटर बनाउने जीवन मिलेको छ, कम्प्युटरलाई पनि बनाउने जीवन मिलेको छ। तपाईँको एक जीवन कम्प्युटरभन्दा एकदमै ठुलो चिज हो, हजार गुणा लाख गुणा ठुलो चिज हो। तर तपाईँ नसिकिकन यसलाई चलाउन खोज्दै हुनुहुन्छ, त्यही भएर मिस्टेक हुँदैछ, त्यही भएर दुःख आउँदैछ। हामी जीवन के हो जान्दैनौँ, जीवनमा आउने समस्याहरू के हो जान्दैनौँ, किन आउँछ जान्दैनौँ र हामी त्यसै दुखी हुन्छौँ। यदि हामीले यसलाई जान्यौँ भने जतिसुकै दुःख आओस् तपाईँलाई कहिल्यै पिर पर्ने छैन, एकदमै जहिले खुसी। सम्झिनुहोस् एकचोटि, जतिसुकै दुःख आओस् म खुसी छु, म हाँसिरहेको छु। त्यसको लागि हामीले जीवनलाई बुझ्नु आवश्यक छ, जीवन के हो त्यसलाई जान्नु आवश्यक छ। आज म तपाईँहरूलाई जीवन के हो बुझाउन गइरहेको छु। यो खाली पेपरलाई देख्दै हुनुहुन्छ तपाईँ, हेर्नुहोस्, यसमा केही धर्काहरू लागेका छन्, यसमा केही धर्काहरू लागेका छन्। यहाँ माथि केही लेखिएको पनि छ, थोरै डेट, पेज आदि चिजहरू लेखिएको छ। अब हेर्नुहोस्, हाम्रो जीवन पनि यस्तै हो। हाम्रो जन्म हुनु पूर्व नै हाम्रो जीवनमा केही धर्काहरू लागेका हुन्छन्, मतलब केही चिज अवश्य लेखिएको हुन्छ जन्मभन्दा पहिले नै। कस्ता चिज? तपाईँ गरिब परिवारमा जन्मिनुहुन्छ या धनी परिवारमा जन्मिनुहुन्छ, त्यो तपाईँको नियन्त्रणमा हुँदैन, तपाईँको हातमा हुँदैन, त्यसलाई तपाईँ बदल्न सक्नुहुन्न। अब केही यस्ता चिज तपाईँको मातापिता, दाजुभाइ, तपाईँका आफन्त, तपाईँको घर छेउछाउमा भएका व्यक्तिहरू, त्यसलाई तपाईँ चेन्ज गर्न सक्नुहुन्न। यी लेखिएका चिजहरू केही छन्, केही धर्काहरू छन्, केही चिजहरू छन्, यसमा केही खुम्चिएको पनि छ। यसलाई सम्झिनुहोस्, तपाईँको जीवनमा पनि यस्तै हुन्छ, तर यो पुरै खाली हुन्छ, यहाँ केही लेखिएको हुँदैन। जन्मिँदाखेरि व्यक्तिलाई केही पनि थाहा हुँदैन, केही लेखिएको हुँदैन उसको जीवनमा। हामी भन्छौँ नि छैटौँमा आएर खोइ कसले के लेखिदियो, भाग्यमा के लेख्यो, केही लेखेको हुँदैन। यो भिडियोलाई एकदमै कम्प्लिट हेर्नु होला यदि समझदारीपूर्वक तपाईँ जीवन जिउन चाहनुहुन्छ भने। अब हेर्नुहोस्, हामी के गर्छौँ, जन्मदेखि लिएर यहाँ केही लेख्न थाल्छौँ, केही लेख्न थाल्छौँ र लेख्दै जान्छौँ, लेख्दै जान्छौँ। सुरुमा तपाईँहरूलाई थाहा होला, जब तपाईँ सानो क्लासमा हुनुहुन्छ, जस्तै शिशु अनि 1 2 3, त्यसरी पहिला पहिला हाम्रो पालामा, अहिले के हुन्छ त्यो मलाई खासै थाहा छैन, हाम्रो पालामा के हुन्थ्यो, हाम्रो शिक्षकहरूले, हाम्रा गुरुहरूले हामीलाई डट पेनले लेख्न दिनुहुन्न थियो, पेन्सिलले लेख्न दिनुहुन्थ्यो। किनकि हामी धेरै गल्ती गर्थ्यौँ त्यो बेलामा, त्यसैले हाम्रो अक्षर पनि राम्रो थिएन, त्यसैले पेन्सिलले लेख्न दिनुहुन्थ्यो ताकि त्यसलाई मेटाउन सकियोस्।
र अलिक 4 कक्षा 5 कक्षामा पुगे पछाडि हामीलाई डट पेन दिनुहुन्थ्यो। अब जीवन त्यस्तै हो, तपाईँ सानामा गल्ती गर्नुहुन्छ, सिक्नुहुन्छ, गल्ती गर्नुहुन्छ, सिक्नुहुन्छ र जीवनमा केही लेख्दै जानुहुन्छ, यो पेजमा केही लेख्दै जानुहुन्छ, यो तपाईँको जीवन हो। हेर्नुहोस्, अब केही लेख्दै जानुहुन्छ, लेख्दै जानुहुन्छ, लेख्दै जानुहुन्छ। सानामा त लेखेको मेटिन्छ, यानि केही गल्ती गर्नुभयो भने तपाईँलाई खासै दुःख पनि लाग्दैन, त्यो शरीरमा चोट लाग्छ, मनमा लाग्दैन, किनकि त्यहाँ मेटाउन सक्ने क्षमता छ हामीसँग। तर अलिक पछाडि गइसके पछाडि जब हाम्रो जीवनमा डट पेन हात पर्छ तब हामी मेटाउन सक्दैनौँ, जे लेख्छौँ मेटाउन सक्दैनौँ, तब हामीलाई दुःख हुन थाल्छ। मूल जड यही हो, मूल कारण यही हो। अब हामीले के गर्नु आवश्यक छ? डट पेनले लेख्दाखेरि केही मिस्टेकहरू हुन्छन्, केरमेटहरू हुन्छन्, तर ती केरमेटहरूलाई हामीले आफ्नो जीवन नै खत्तम हुने खालको गल्ती सम्झिनु हुँदैन। यदि काहीँ केरमेट भयो भने हामी के गर्छौँ? त्यसलाई थोरै कोरिदिन्छौँ, अथवा खासै अरूलाई सुनाउन नमिल्ने चिज हो भने त्यसलाई पुरै कोरेर कालो लगाइदिन्छौँ र फेरि लेख्न थाल्छौँ। हामी त्यसो पनि गर्न सक्छौँ, अथवा पहिलेकै जस्तो पेन्सिलले लेख्न सक्छौँ मेटाउन सक्ने गरी। अब त्यो कसरी हुन्छ जीवनमा? कार्य गर्नुहोस्, कार्यको भाव मनमा नराख्नुहोस्, यानि कार्य गर्दै जानुहोस्, साक्षी भावले गर्नुहोस्। जस्तै उदाहरणका लागि म लेख्दैछु, म लेख्दै छुइनँ, मेरो शरीर लेख्दैछ। अब यहाँ केरमेट भयो भने मेरो शरीरले गरेर त्यस्तो भयो, मेरो मनले, मेरो दिमागले गरेर भयो, मैले गरेर होइन। पेन्सिलले लेख्नु भनेको त्यो हो, त्यसलाई हामी मेटाउन सक्छौँ। अब कसैको जीवनभन्दा पहिले नै केही चिजहरू तय भएका हुन्छन्। कसैको जीवन आधी मात्रै हुन्छ, कसैको जीवन यस्तो बाङ्गो टिङ्गो पनि हुन्छ, कसैको जीवन यस्तो पनि हुन्छ, खाल्डै खाल्डा भएका। त्यो हाम्रो हातमा नभएका कुराहरू हुन्, जुन कुरालाई हामी भाग्य भन्छौँ। अब हेर्नुहोस्, तपाईँको भाग्यमा के छ? तपाईँको जन्मभन्दा अगाडि तपाईँलाई थाहा हुँदैन कि तपाईँ गरिब घरमा जन्मिनुहुन्छ कि धनीको घरमा, राम्रो परिवारमा, संस्कारी परिवारमा जन्मिनुहुन्छ कि ज्ञानी व्यक्तिहरू भएको परिवारमा जन्मिनुहुन्छ कि डाकुको घरमा जन्मिनुहुन्छ, त्यो तपाईँको हातमा हुँदैन। तर जब तपाईँले जन्म लिनुहुन्छ र केही सिक्दै जानुहुन्छ तब तपाईँको हातमा चिजहरू आउन थाल्छन्। अब हामीले बुझ्नु आवश्यक छ, भाग्य हाम्रो हातमा छैन। के छ हाम्रो हातमा? केवल कर्म छ। अब हामीले लेख्नमा ध्यान दिनु पर्यो, मतलब आजको दिनमा ध्यान दिनु पर्यो। भोलि म के लेख्छु भनेर सोच्नु आवश्यक छैन। अहिले राम्रो लेख्ने प्रयास गर्नुहोस्, जीवन अवश्य राम्रो हुनेछ। र यदि तपाईँ आफ्नो जीवनमा लक्ष्य बनाउँदै हुनुहुन्छ भने म यो पन्नाभरि यो चिज लेख्छु, यो पन्नाभरि म यस्तो चिज लेख्छु, एउटा उपन्यास लेख्छु, एउटा कथा लेख्छु, डाक्टरको बारेमा लेख्छु, इन्जिनियरको बारेमा लेख्छु, पण्डितको बारेमा लेख्छु, युट्युबरको बारेमा लेख्छु। तपाईँको के लक्ष्य छ अहिले त्यो लेख्छु भनेर सोच्नु भएको छ भने तपाईँको लक्ष्य केन्द्रित र नापतौलको हुनु आवश्यक छ। म यति कार्य दिनमा गर्छु, यस्तो यस्तो कार्यहरू गर्छु, केन्द्रित, र म यो लक्ष्यबाट पछाडि हट्ने छुइनँ। किनभने एकचोटि लेखिसके पछाडि त्यसलाई मेटाउनलाई पनि समय लाग्छ, त्यसैले हामीलाई दुःख हुने गर्छ। हामी एउटा कार्य गर्छौँ, छोडिदिन्छौँ, अर्को कार्य गर्छौँ, फेरि छोडिदिन्छौँ, कहिल्यै हाम्रो लक्ष्य केन्द्रित हुँदैन। र यदि तपाईँ एउटै पेजमा, एउटै जीवनमा एउटा चिज लेख्दै फेरि मेटाउँदै, एउटा चिज लेख्दै फेरि मेटाउँदै गर्नुहुन्छ भने एउटा पेज लिएर एकचोटि पेन्सिलले लेख्दै फेरि मेटाउँदै गरेर ट्राई गर्नुहोला, त्यो पेज दुलो पर्छ। मतलब जीवनमा नै घाउ लाग्न थाल्छ। मैले केही गर्न सकिनँ, अब मबाट केही हुँदैन, यस्तो फिल हुन थाल्छ। यो पेज र हाम्रो जीवनमा केही फरक छैन। यो पेज र हाम्रो जीवन दुरुस्त उस्ताको उस्तै छ, यदि तपाईँ राम्ररी बुझ्नुहुन्छ भने। अब हामीले गर्नु के आवश्यक छ? हामीले आजमा ध्यान दिनु आवश्यक छ, अहिलेमा ध्यान दिनु आवश्यक छ। म के गर्दैछु अहिले? यदि तपाईँ म अहिले झसङ्ग भएर सोच्नुहुन्छ, आँखा खोलेर हेर्नुहुन्छ, मैले जिन्दगीदेखि सानोदेखि लिएर अहिलेसम्म के के गरेँ, म कहाँ जानको लागि हिँडेको थिएँ, कस्तो लक्ष्य लिएर हिँडेको थिएँ, कहाँ आइपुगेँ, कतै म गलत बाटो त हिँड्दै छुइनँ। एक यात्रीले जहिले पनि यी कुराहरू ख्याल गर्नुपर्छ। म कहाँ जानको लागि हिँडेको थिएँ, कहाँ आइपुगेँ, अब कति बाटो बाँकी छ, कतै म गलत बाटो त हिँडिरहेको छुइनँ। यी सब कुराहरू एक यात्रीले ख्याल गर्नुपर्छ। नमस्कार।